राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकमा हामीले विशेष गरी नेपालको समुन्नतिको, समृद्धिको लागि के गर्नुपर्छ, के हुनुपर्छ भन्ने विषयमा नै कुरा गर्छौँ। व्यापार, व्यवसाय लगायतका विभिन्न क्षेत्रमा अनुभव प्राप्त व्यक्तिहरू यो कार्यक्रमको अतिथिको रूपमा निम्त्याउने गरिन्छ। आजका दिनमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा रोजगारीको लागि, रोजीरोटीको लागि पढेका अथवा सामान्य हिसाबले साक्षर प्रत्येक दिन जस्तो हजारौंको सङ्ख्यामा, लाखौंको सङ्ख्यामा युवाहरू विदेश गइराख्नुपर्ने अवस्था आजका दिनमा पनि विद्यमान छ। विदेशमा भएका युवाहरू अथवा नेपालमा पढ्दै गरेका अथवा विभिन्न क्षेत्रमा बसिराखेका र यो देशमा एउटा समृद्ध मुलुकको आशामा अपेक्षा गरेर बसेका आम युवाहरू, आम नागरिकको लागि साँच्चीकै यो देश हाम्रो लागि आशा गर्न लायक छ भन्ने खालको वातावरण बनाउनको लागि के गर्नुपर्छ त, यिनै यावत विषयमा कुराकानी गर्छौँ। आज कुराकानीको लागि मैले अतिथिको रूपमा निम्त्याएको छु। विगत 3.5 दशकभन्दा बढी लामो समयदेखि नेपालको पर्यटन व्यवसायमा निरन्तर रूपमा सक्रिय भएर लागि परिराख्नु भएको व्यक्ति हुनुहुन्छ। एक्सप्लोर हिमालय ट्राभल एन्ड एडभेन्चरको chairman, Pacific Asia travel association हाल अन्तर्राष्ट्रिय सचिव तथा कोषाध्यक्षको जिम्मेवारीमा समेत हुनुहुन्छ। नेपाल च्याप्टरको पूर्व अध्यक्ष समेत हुनुहुन्छ त्यस संस्थाको। नेपालको पर्यटनको एउटा नियामक संस्था अथवा प्रवर्धन सम्वर्धन गर्ने संस्था नेपाल पर्यटन बोर्डको पूर्व सदस्य, फिस्टेल हेलिकप्टरको पूर्व कार्यकारी निर्देशक तथा हालको सञ्चालक, समिट एयरको सञ्चालक, ट्रेकिङ एजेन्ट एसोसिएसनको पूर्व अध्यक्ष, एयरलाइन्स अपरेटर एसोसिएसन अफ नेपालको पूर्व महासचिव र छाया सेन्टर तथा अलोफ्ट काठमाडौँ होटलको सञ्चालक। मैले भूमिका किन बाँधिराखेको छु भन्दा यो विभिन्न व्यवसायको नेतृत्वमा रहेको व्यक्ति विगत 3.5-4 दशकदेखि र आजका दिनमा पनि निरन्तर रूपमा यसरी सक्रिय हुनुको पछाडि हामी देश छोडेर भाग्ने होइन, देशमा सम्भावनाहरू छन्, सम्भावनाको खोजी गर्नुपर्छ भनेर एउटा उदाहरणको रूपमा आफैलाई समेत पस्किनु भएको छ। र विशेष गरी विकासको अभियन्ता, युवाहरूलाई चाहिँ उत्प्रेरणा दिने उत्प्रेरकको भूमिकामा समेत उहाँले आफूलाई भन्न रुचाउनुहुन्छ। सुमन पाण्डे सर हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार उदयजी, मलाई पनि तपाईँको यो कार्यक्रम मार्फत न्युज नेपाल टेलिभिजनद्वारा आज दर्शकहरू सामु प्रस्तुत हुने मौका दिनुभएकोमा हार्दिक धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिकै छु।
मैले पृष्ठभूमिमा जे जति बताएँ, 3.5-4 दशकको यहाँको व्यावसायिक यात्रा, यो देश बन्नुपर्छ, हाम्रै पालामा बन्नुपर्छ भनेर आफूले जुन जुन संस्थाको जुन जुन हिसाबले यहाँले नेतृत्व गर्दै आइराख्नु भएको छ, आज पनि कति पनि निराशा नभइकन सक्रिय रूपमा लागिराख्नु भएको छ।
हजुर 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 हजुर
यो विगतको 3.5 दशक 4 दशकलाई फर्किएर हेर्दाखेरि कसरी लिनुहुन्छ समग्र देशको अवस्थालाई
हजुर हजुर। उदयजी, तपाईँले मेरो बारेमा लामो भूमिका बाँध्नु, पहिलो त त्यसको लागि धन्यवाद। र तपाईँले जुन कुरा बताउनु भयो, म 22 वर्षमा भिसा पाएको मान्छे, विदेशको लागि 22 वर्षमा भिसा पाएको।
विदेश जानको लागि?
म एउटा धेरै धनी मान्छेले एउटा चाहिँ म पढाइदिन्छु, त्यहीँ बस्नु, सम्पत्ति स्याहार्नु, व्यापार गर्नु भनेर मलाई अफर पनि गरेको। तर मलाई चाहिँ कता कता यो देशको माटोसँगको चाहिँ मेरो नाता चाहिँ असाध्यै मलाई अगाध लाग्छ। र मैले त्यसपछि धेरै विदेश यात्रा पनि गरेँ। यो कोभिडभन्दा अगाडिसम्म त म वर्षमा 8-10 चोटि विदेश जान्थेँ र विदेश गएर एक हप्ता बसेपछि मलाई चाहिँ कस्तो कस्तो असहज महसुस भइहाल्छ र मैले चाहिँ चाँडोभन्दा चाँडो आफ्नो भ्रमण छोट्याएर मुलुकै फर्किन्छु। म जति धेरै विदेश गए पनि 2 हप्ताभन्दा बढी कतै पनि बसेको मेरो रेकर्डै छैन होला।
यहाँको यो माटोप्रतिको अगाध माया प्रेम, यहाँले पछिल्लो पटक जुन कुरा गर्नुभयो, विदेशमा जाँदा मलाई त्यहाँ लामो समय बस्न सक्दिनँ, छटपटी हुन्छ, देशमा कहिले फर्किन पाए हुन्थ्यो भन्ने जुन हुन्छ नि, मनले एकातिर त्यो भनिरहँदाखेरि यहाँले देशमा बसेर काम गर्दा, परिवारसँग बस्दा, समाजसँग बस्दा देशको जुन अवस्था छ नि पछिल्लो समयको, यसले यहाँलाई चाहिँ एउटा मनोविज्ञानमा त्यो खालको प्रभाव पार्दैन? के कारणले यस्तो भयो, हामी किन पछाडि पर्यौँ?
उदयजी, अब यो कुराले त मलाई जहिले पनि हुटहुटी जागिरहन्छ र देश छोड्न मन नलाग्नुको कारण चाहिँ के भने मेरो एउटा पारिवारिक पृष्ठभूमिले पनि मेरो पिता पुर्खाहरू यो देशको निर्माणसँग चाहिँ जोडिएको कारणले कता कता मलाई मेरो आफ्नो पनि यो देशप्रति चाहिँ जिम्मेदारी छ भन्ने महसुस हुन्छ। त्यसकारण यो देशमा रहँदा हरेक पाटा पोल्टामा मैले चाहिँ अवसरहरू चाहिँ देख्छु र मैले गर्न सक्ने कुराहरू देख्छु, जुन मेरो आफ्नो व्यक्तिगत नाफा घाटाभन्दा पनि मेरो आफ्नो व्यक्तिगत आनन्दको लागि चाहिँ मैले ती कुराहरू सम्पन्न गर्दा मलाई एउटा नयाँ अनुभूति हुन्छ र त्यो मैले जुन सन्तोष यहाँ पाउँछु विदेशमा त्यो कुरा पाइन्न। र मैले विदेशमा घुम्दा पनि धेरै नेपालीहरू त्यहाँ भेट्छु, डायस्पोरालाई विभिन्न कुराहरू भेट्छु, संसारभरि भेट्छु। विदेशमा नेपालीहरू राम्रोसँग बस्नु भएको छ, कतिपय दुःख गर्नुभएको छ, 3-4वटा घर छ, 2-3टा गाडी छ, छोराछोरीहरू राम्रो स्कुलमा पढ्छन्, मर्सिडिज छ होइन। तर भित्री कुरा चाहिँ अन्तस्करणको कुराहरू यसो बुझ्दाखेरि म के देख्छु, कुनै पनि नेपालीहरू खुसी हुनुहुन्न, सबै
भौतिक हिसाबले सबै सुख सुविधा भए पनि खुसी देख्नुहुन्न तपाईँले।
मैले विदेशमा बसेर एकदम I am the happiest person in this world भन्ने नेपाली एकजना पनि देखेको छैन र त्यो कुरा म अनुभूति गर्न सक्छु र त्यो कुरा चाहिँ मैले अझ बढी फिल गर्छु विदेश बस्यो भने भन्ने कुरा मलाई अनुभूति हुन्छ। त्यसकारण विदेश मेरो कहिले पनि प्राथमिकता परेन। अब तपाईँको अर्को प्रश्न यति भन्दा भन्दै पनि आज यो मुलुकमा अब अवस्था कस्तो छ त भनेर भन्दाखेरि मुख्य कुरा अब हाम्रो व्यापार व्यवसायको कुराहरू छ नै हो हाम्रो होइन। अब लामो समयको राजनीतिक चाहिँ एउटा अस्थिरता र यो देशमा विद्यमान चाहिँ जुन शासकीय एउटा भ्रष्टाचार, कुसंस्कार र कुशासनको कारणले मुलुक अगाडि बढ्ने भन्दा पछाडि बढिरहेको स्थिति छ। अवसरको हिसाबले चाहिँ नेपाल यति धेरै अवसर भएको ठाउँ देख्छौँ हामी, बाँकी मुलुकहरूसँग हामीले चाहिँ कम्पेयर गर्दाखेरि नेपालमा अवसरै अवसर छन् है। तर जुन किसिमको चाहिँ शासन संयन्त्र रह्यो त्यो अवसरलाई हामीले लिने भन्दा पनि हामी पछाडि पछाडि धकेलिरहेको मैले महसुस गरेको छु होइन। मैले 2036 सालको आन्दोलन पनि हेरेँ, 2046 सालको आन्दोलन पनि हेरेँ, 2062-63 को पनि हेरेँ। हरेक आन्दोलनहरूले मुलुकमा अब एउटा नयाँ रक्त सञ्चार गर्ने हो कि भन्ने आशा त जनतामा पलायो। जनताले जहिले पनि एउटा चाहिँ टेस्ट फर अ चेन्ज भन्ने कुरा चाहिँ चाहेर चाहिँ अब जनताले नयाँ शासनको लागि चाहिँ उत्प्रेरित रहे। तर नयाँ शासनले कहिले पनि जनताहरूलाई सुशासन दिन सकेन। यसको प्रमुख कारण चाहिँ के भने थोरै चाहिँ एउटा चाहिँ आधारभूत कारणहरू छ। शासन संयन्त्रमा रहने व्यक्तित्वहरू इमान्दार हुन नसक्नु, भ्रष्टाचार प्रमुख प्राथमिकतामा पर्नु र भ्रष्टाचार यति चाहिँ धेरै हाबी भएपछि चाहिँ जुन चाहिँ एउटा राम्रोलाई होइन हाम्रोलाई छान्ने भनेर त्यो भ्रष्टाचारको चाहिँ एउटा सञ्जालले यस्तो अवस्थाको सिर्जना गर्छ कि त्यो आफ्ना मान्छेहरू हाल्ने भनेर भन्दा एउटा सेन्स अफ कम्पिटिसन चाहिँ हाम्रो चाहिँ हाबी भएन। त्यो बिग्रिएर गएपछि त्यसले फेरि कुसंस्कार निम्तायो, कुशासन निम्तायो। त्यसले गर्दा मुलुक दिन पर दिन अब पछाडि गइरहेको छ। पहिला पहिला अघिल्ला वर्षहरूमा चाहिँ त्यो रियलाइज गरेन, किनभने मुलुक भने एउटा ठुलो साइजको एन्टिटी हो, त्यो बिग्रिए पनि चाहिँ तपाईँको त्यसको रियल रिजल्ट क्राइसिस फेज आउन अलिकति टाइम लाग्छ। बिस्तारै हरेक वर्ष बिग्रेको कुराहरू जोडिँदै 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 जाँदाखेरि अब अहिले चाहिँ हामी एउटा एकदमै क्राइसिसको अवस्थामा पुगेको मैले महसुस गरेको छु। मुलुक चरम आर्थिक मन्दीको अवस्थामा छ। हेर्नुहोस्,
यहाँले 2036 सालको आन्दोलनको कुरा गर्दा पञ्चायती शासन व्यवस्था थियो, 2046 सालपछि बहुदलीय शासन व्यवस्था आयो, त्यस पछाडिको केही समय राजाको प्रत्यक्ष शासनकालको समय समेत यहाँले भोग्नुभयो। अहिले पछिल्लो समय सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामी अगाडि बढ्ने प्रयास गरिराखेका छौँ। यही व्यवस्थामा एउटा समृद्ध मुलुकको परिकल्पना समेत गरेका छौँ। यहाँले निजी लगानीबाट विभिन्न कम्पनीहरूमा, विभिन्न संस्थाहरूमा ठुलो लगानी गरेर ती संस्थाहरूको नेतृत्व लिइरहँदाखेरि यो पछिल्लो 35-40 वर्षको अनुभवमा सबैभन्दा सङ्घर्षपूर्ण समय, सबैभन्दा कठिन परिस्थिति कहिले पाउनुभयो?
अब अहिलेको समय नै सबैभन्दा कठिन परिस्थिति हो जस्तो मलाई लाग्छ। नेपालको चाहिँ म रहेको पर्यटन क्षेत्र, अर्थतन्त्रका अन्य क्षेत्रहरू प्रभावित भए पनि यो पर्यटन भने हाम्रो चरम चरम चाहिँ त्यो हाम्रो द्वन्द्वको समयमा पनि प्रभावित नभएको है। तर अब अहिले चाहिँ दुईटा फ्याक्टरले मुख्य गरी चाहिँ नेपालको अर्थतन्त्रलाई धराशायी बनाइरहेको छ। एउटा त मुलुकको लामो समयको कुशासनले गर्दा जुन हरेक वर्षको चाहिँ घाटा थपिँदै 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 आएर मुलुक अहिले चरम घाटाको अवस्थामा गएर धान्नै नसक्ने अवस्था आएको छ है। अब अर्कोतर्फ चाहिँ कस्तो छ भने जुन हिसाबले चाहिँ हाम्रो शासकीय स्वरूप निर्माण भयो त्यसमा सबैभन्दा घृणित पात्रहरू व्यवसायीहरू र निजी क्षेत्रहरू छन्। आज व्यवसायी र निजी क्षेत्रलाई कसैले पनि संरक्षण गर्दैन,
सरकारले नियन्त्रणमा लियो, सरकारले उपेक्षा गर्यो भन्ने हो।
सरकारले संरक्षण गरेन, सरकारको नजरै पुगेन। यो निजी क्षेत्र तपाईँको व्यवसाय, व्यापार व्यवसाय भन्ने कुरा तपाईँको चाहिँ के हो भने यो अर्थतन्त्रको आधार स्तम्भ हो। यो इन्टरप्राइज भनेर भन्छौँ हामी। जुन व्यापार व्यवसाय र यो उद्यमशीलता जति फर्स्ट आयो त्यति राजस्व वृद्धि हुन्छ हैन, त्यति चाहिँ इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, त्यत्तिकै चाहिँ मुलुकको विकास हुन्छ हैन। भनेर भन्दाखेरि आज व्यापार व्यवसाय चाहिँ कस्तो चाहिँ एउटा क्षेत्र पर्यो भने सरकारले त संरक्षण गरेन गरेन, जसले संरक्षण गर्नुपर्ने हो उहाँलाई मतलब भएन। अब समाजका अन्य क्षेत्रहरू पनि यसप्रति प्रहार गरेर चाहिँ एकदमै चाहिँ धराशायी नै बनाउने, थिलो थिलो बनाउने अवस्थामा गएको छ। कुनै लगानीकर्तालाई एउटा सानो समस्या पर्यो भने आज टोले गुन्डादेखि लिएर प्रहरी प्रशासनदेखि लिएर इभन चाहिँ तपाईँको चाहिँ समाजका हरेक तह तब्काले शोषण गर्ने काम गर्छन् र त्यहाँबाट चाहिँ तपाईँको चाहिँ आतङ्कित पार्ने काम गर्छन् भन्दा व्यवसायीहरूको मनोबल असाध्यै गिरेको छ। र अर्कोतर्फ व्यवसाय भने एउटा यस्तो क्षेत्र भयो जति धेरै चाहिँ यहाँ अर्थतन्त्र प्रभाव भयो, व्यवसाय जति फस्टायो त्यति सरकारलाई फाइदा हुन्छ। किनभने यो एक हिसाबले जुवाको खेल जस्तै हो। मैले सामान किनेँ, मैले चाहिँ सरकारलाई कर तिर्छु, मबाट तपाईँले किन्नुभयो तपाईँले तिर्नुहुन्छ, तपाईँबाट उहाँले किन्नुभयो उहाँले तिर्नुहुन्छ भनेर भन्दा अब अहिले हुँदा हुँदा यो व्यवसायलाई चाहिँ तपाईँको प्रहार गर्ने क्रम चाहिँ यसरी बढेर गयो। एउटा हिन्दी फिल्म थियो नि सिङ्गम भन्ने, अब सरकार अब हुँदा हुँदा स्थानीय प्रशासन समेत पनि यो व्यापार व्यवसायलाई जति प्रहार गर्न सक्यो त्यति चाहिँ तपाईँको चाहिँ अहिले लोकप्रियता पाइन्छ भन्ने अवधारणा बढेर गयो कि तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ सामाजिक अभियन्ताहरू नि व्यापार व्यवसायलाई गाली गर्ने, अनि तपाईँको चाहिँ एउटा आम नागरिक पनि व्यापार व्यवसायलाई गाली गर्ने, अब स्थानीय प्रशासन पनि व्यापार व्यवसायलाई च्याप्ने, अनि कर्मचारी तन्त्र नि उसैलाई च्याप्ने, अनि सरकार पनि उसैलाई च्याप्ने है भनेर भन्दाखेरि आज व्यवसायीहरूको चाहिँ मनोबल एकदमै चाहिँ गिरेर गएको छ है। अब यसले गर्दाखेरि आर्थिक मन्दी आयो। हेर्नुहोस्, राष्ट्र ब्याङ्कले गएको 2 वर्षसम्म यति नीति र नियम व्यवसायमाथि थोपर्यो कि आज चाहिँ धराशायी।
तर सरले यो खालको कुरा गरिरहँदाखेरि नेपाल सरकारले यो देशलाई एउटा समृद्धिको मार्गमा अगाडि बढाउने भनेर निजी क्षेत्रको एउटा ठुलो खालको भूमिका त छँदैछ। निजी क्षेत्र मैत्री नीति नियम ऐन कानुन बनाउने भन्ने कुरामा त उद्घोष गरिसकेको पनि छ अहिलेको सरकारले, सहज बनाउने भनेर भनिसकेका छ, प्रतिबद्धता व्यक्त गरेका छ।
हेर्नुहोस्, यो अर्थतन्त्र भन्ने कुरा यति चलायमान कुरा हो, यहाँ तुरुन्तै एक्ट गर्नुपर्छ, खालि ओठे जवाफले मात्रै हुँदैन है। त्यसकारण अब अहिले भर्खरै भइरहेको 3 जना मान्छेको चाहिँ म तपाईँलाई चाहिँ भनाइहरू गर्छु। उद्योग वाणिज्य सङ्घको अध्यक्ष चन्द्र ढकाल दिनरात उहाँ अलापिरहनु भएको छ। यसरी व्यापार व्यवसायलाई तपाईँको चाहिँ प्रहार गरेर अर्थतन्त्र दिगो हुँदैन, मुलुक अगाडि बढ्दैन, अर्थतन्त्र ध्वस्त हुन्छ भनेर उहाँ भनिरहनु भएको छ। एकजना मन्त्रीले हिजो अस्ति मात्रै भन्नुभयो अर्थतन्त्र चाहिँ धराशायी भइरहेछ भन्ने कुरा मान्न सकिँदैन, अर्थतन्त्र स्वस्थ छ भनेर भन्नुभयो। प्रधानमन्त्रीले कता कता बुझे जस्तो लाग्छ, उहाँ चाहिँ म अर्थतन्त्रलाई उद्धार गर्न चाहिँ म तयार छु, म पहल गर्छु भन्नुहुन्छ। तर उहाँ यति अनभिज्ञ हुनुहुन्छ, कताबाट कुन दुलोबाट निस्किने पनि थाहा छैन, कताबाट निकास हो भन्ने पनि थाहा छैन।
भन्दाखेरि राज्य संयन्त्रले, मन्त्री प्रधानमन्त्रीले यस्तो अवस्थामा हामी व्यापक एक्सर्साइज गरौँ भनेर एक्सपर्ट ग्रुपहरू देशका विदेशका चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ विज्ञहरू बोलाएर चाहिँ व्यापक अन्तर्क्रिया गरेर तुरुन्त तुरुन्त चाहिँ एउटा नयाँ नयाँ पोलिसीहरू लिने र कारवाही गर्ने कुरामा चाहिँ हामी पछाडि परिरहेछौँ। मुलुक टोटली कर्मचारी तन्त्रमा एउटा निहित छ हेर्नुहोस् होइन। यो कर्मचारी तन्त्रले गरेर मुलुकको विकास हुने भए पञ्चायत गएर बहुदल आउँदै आउँथेन नेपालमा। त्यसकारण राजनीतिक क्षेत्रको एकदमै चाहिँ तपाईँको चाहिँ अज्ञानता र कर्मचारी तन्त्रको हाबी हुनुको कारण आज सबैभन्दा मारमा व्यावसायिक क्षेत्र परेको जस्तो मलाई लाग्छ।
एउटा समुन्नत राष्ट्रको लागि त्यो देशको अर्थतन्त्र बलियो हुनुपर्छ भन्ने कुरामा त कुनै दुई मत नै छैन।
कुनै दुई मतै छैन।
तर यहाँले जसरी भन्नुभयो नि, अहिलेको जस्तो सङ्कट, आर्थिक अवस्था एकदमै ओह्रालो लागेको अवस्थामा यो के कारणले गर्दा यस्तो अवस्था आइसक्यो? कारण त होला नि यस्तो हुनुमा।
होइन, कारण मैले भने नि, एक त विभिन्न वर्षौँ, यो एक वर्षको कारण होइन, धेरै लामो समयदेखिको चाहिँ हाम्रो चाहिँ घाटाहरू चाहिँ वृद्धि हुँदै हुँदै आएर आज बजेटमा राजनीतिक अज्ञानता र कर्मचारी चाहिँ तपाईँको चाहिँ हाबी भएको चाहिँ हाम्रो चाहिँ राज्य संरचना भएको कारणले कर्मचारीहरूलाई चाहिँ गाइड गर्न सक्ने राजनीतिज्ञ नै भएन हाम्रो देशमा, डिक्टेट गर्न सक्ने, कमान्ड गर्न सक्ने राजनीतिज्ञ भएन।
भनेको राजनीतिक अज्ञानताको कारण यहाँले औँल्याउनु भयो।
कर्मचारीहरू पनि आफ्नो पाएको अनुसार छिटो छिटो सरुवा हुने गर्दाखेरि कुनै पनि कर्मचारी, त्यहाँ कति इमान्दार मान्छेहरू पनि थिए होलान्, कुनै पनि कर्मचारीले तपाईँको चाहिँ एउटा राज्यको लागि गतिलो चाहिँ लङ टर्म पोलिसीहरू चाहिँ ऊ हुन सकेन। त्यसको सम्पूर्ण मार व्यावसायिक क्षेत्रमा पर्यो। व्यावसायिक क्षेत्रमा पर्यो के हो भने व्यवसायीहरूको त भन्न जाने ठाउँ कहीँ छैन, राजनीतिज्ञहरूसँग भेटै हुँदैन हेर्नुहोस् होइन, अब मन्त्री प्रधानमन्त्रीसँग भेटै हुँदैन, अनि कर्मचारीहरूले कुरै सुन्दैनन्। आज 11वटा ब्याङ्क चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालतमा मुद्दा लिएर गएको छ हामीलाई मर्का पऱ्यो भने, can you imagine भनेर यो अवस्था आउनु भनेको त राज्यमा चाहिँ एउटा राज्य संयन्त्रको चाहिँ ठुलो कमजोरी हो। यसरी हरेक चाहिँ इन्टरप्राइजहरू आज सरकारको विरुद्ध अदालतको ढोका ढकढकाउन जानुपर्छ भने त त्यो त अर्थतन्त्रको एउटा फेलियरको सिम्टम हो के
फेरि अर्थतन्त्रका जानकारहरू नेपालको ब्याङ्कमा आज जति पैसा जम्मा भएको छ नि आजका दिनमा, यति धेरै पैसा नेपालको इतिहासमा कहिल्यै पनि थिएन। यो बेलामा राज्यले एउटा खालको नीति नियम बनाएर अगाडि बढ्न सक्ने हो भने यो ठुलो अवसर पनि हो भनेको छ।
अवसर त्यो हो, त्यसलाई चाहिँ हामीले प्रयोग गर्नु पर्यो। पैसा के भयो भने हेर्नुहोस्, 2 वर्ष अगाडि हामीले यहाँ इम्पोर्टलाई हामीले निरुत्साहित गऱ्यौँ, किनभने कोभिडको कारणले सबै देशबाट हाम्रो चाहिँ म्यान पावरमा गएका चाहिँ हाम्रो नेपाली दाजुभाइहरू सबै मुलुक फर्के। मुलुक फर्केपछि त्यहाँबाट चाहिँ अब रिपाट्रिएसन आउन चाहिँ कम भयो। रिपाट्रिएसन आउन कम भएपछि के भयो भने अब विदेशी मुद्राको
अलिकति भएको सञ्चितलाई जोगाइराख्नको लागि
सञ्चित क्रास भयो। हामी झन्डै झन्डै 3 महिनाको चाहिँ एउटा चाहिँ एक्सचेन्ज उसमा स्टकमा आइपुगेका थियौँ होइन। अब एकदमै चाहिँ हामीले चाहिँ अब हाफाजार तरिकाबाट हामीले चाहिँ त्यो इम्पोर्ट चाहिँ निरुत्साहित गऱ्यौँ। इम्पोर्ट निरुत्साहित गर्दा के भयो भने हामी त अहिलेसम्म 46 सालपछि भन्सारसँग भन्सारको राजस्वमा निर्धारित इकोनोमी भइसकेको थियो, इम्पोर्ट बेस इकोनोमी भइसकेको थियो नि।
आयातमुखी अर्थतन्त्र।
त्यसले गर्दाखेरि हाम्रो राजस्व स्वाट्टै घटेर गयो। अस्ति 12 खरबको चाहिँ हाम्रो राजस्व थियो, 9 खरब मात्रै उठ्यो गएको सालमा होइन। अब यस्तो अवस्था भयो। अनि अब जब कोभिड सिद्धियो नि, कोभिड सिद्धियोपछि सबैजना भरेर गए, पुराना जाने त गए गए, अब नयाँको लागि नि यहाँ नयाँ न चाहिँ जागिर छ, न चाहिँ तपाईँको कुनै व्यापार व्यवसाय फस्टाएको छ होइन, काम गर्ने वातावरण भएन, सबै गए कि।
तर
सबै गएपछि के भयो भने फेरि हाम्रो रिपाट्रिएसन बढेर आयो। हेर्नुहोस्, रिपाट्रिएसन पहिलाको भन्दा बढ्योपछि एकातिरबाट यहाँ चाहिँ तपाईँको इन्भेस्टमेन्टको स्किमहरू एकदम टाइट छ, एउटा लगानी गर्नेले चाहिँ ब्याङ्कबाट लोन पाउन सकेको छैन, उतातिरबाट चाहिँ तपाईँको चाहिँ इम्पोर्ट पनि हाम्रो घटिरहेछ। अब आर्थिक मन्दी भएपछि बजारमा कन्ज्युमेबल आइटमको बिक्री नै छैन भनेर भन्दा त्यो त्यसमा पनि चाहिँ ऋण चलेन भन्दा ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ रकम थन्केर बस्यो।
सरकार दङ्ग परेको छ। प्रत्येक महिना अहिले पछिल्लो समय जुन बाहिरबाट आउने विप्रेषण हुन्छ, रेमिटेन्स हुन्छ, प्रत्येक महिना बढ्दो क्रममा छ।
हो
कोभिड पछि यहाँले जुन कुरा उल्लेख गर्नुभयो, नेपाली युवाहरू विदेश जाने क्रम बढिराखेको छ। उनीहरूले पठाउने जुन रकम छ नि, मासिक रूपमा 1.5 खर्बभन्दा बढी रकम प्रत्येक महिना आइराखेको छ।
छ आइरहेको छ। त्यसले के भयो भने त्यो चाहिँ तपाईँको चाहिँ के भने एउटा एडहक इन्कम भयो।
त्यसले चाहिँ मुलुकको अर्थतन्त्रको विकास गर्दैन। यो त हरेक अर्थशास्त्रीहरूले भनेर आएको कुरा हो नि, होइन?
तर मुलुकमा भएको त्यो पैसा कुन ठाउँमा कुन क्षेत्रमा लगानी गर्ने भन्ने कुरामा त सबै अनभिज्ञ छन्।
होइन, लगानीकर्ताहरू नै कोमामा छन्। हेर्नुहोस् त, तपाईँको जुन चाहिँ तपाईँ कहाँ लगानी गर्ने भन्ने कुरामा सरकारको साथ छैन र लगानीकर्ताहरू एकदमै असुरक्षित छन्। मुलुकको कानुनले होइन, व्यवस्थाले, राज्य संरचनाले गर्दाखेरि एकदमै असुरक्षित भन्दा लगानीकर्ताहरूलाई चाहिँ तपाईँको चाहिँ लगानी गर्ने माइन्डसेटै छैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ बजारमा आर्थिक मन्दी भएको छ। आर्थिक मन्दी भएपछि बजार चलायमान भएन। हेर्नुहोस्, यो देशमा अहिले हाम्रो दुर्भाग्य भने सबैभन्दा पहिला युवाहरू पलायन भए, अब त्यसपछि चाहिँ तपाईँको चाहिँ के भने हाम्रो विद्यार्थीहरू पलायन भए, अब अहिले एसएलसी पास गरेपछि विदेश जाने चलन आइसक्यो है।
अघिल्लो वर्ष मात्रै 9 लाख युवाहरू बाहिर गए।
अब अहिले लास्टमा अब व्यवसायहरू पलायन हुँदैछन्। व्यवसायीहरू पलायन हुनुभन्दा उनीहरूले आफ्नो पुँजी पनि लिएर जान्छन्। त्यो मुलुकको लागि एकदम घातक र खतरनाक कुरा हो, होइन? यो कुरा रोक्नुपर्छ। र दुःखको कुरा के भने आजसम्म पनि मुलुक खालि यो राजनीतिक निकासमा मात्रै लागिरहेछ कि आर्थिक निकासमा चाहिँ कसैले पनि चासो दिइरहेको हामीले देखेका छैनौँ। त्यसले हामी जस्तो चाहिँ व्यवसायीहरूको मनोबल अझ गिरेर जान्छ।
यो एउटा समृद्ध मुलुकको लागि बलियो अर्थतन्त्र बनाउनको लागि यो अर्थतन्त्रको मार्गचित्र कस्तो हुनुपर्छ एउटा व्यवसायीको हिसाबले?
हजुर, हेर्नुहोस्, मैले भोगेको एउटा अर्थतन्त्र र एउटा चाहिँ आर्थिक विकासको कुरामा 5E principles म मान्छु, होइन? अर्निङ्स भने हाम्रो राजस्व, मुलुकको राजस्व, एक्सचेन्ज हामीलाई फरेन करेन्सी चाहियो, इम्प्लोइमेन्ट हामीलाई चाहिँ रोजगारी चाहियो, होइन? अनि एक्सपोर्ट हाम्रो चाहिँ आयात प्रतिस्थापन गर्न पर्यो निर्यातले, निर्यात।
उत्पादन गरेर निर्यात बढाउनु पर्यो,
अनि तपाईँको चाहिँ इन्टरप्राइज भने उद्यमशीलताहरू जति सक्यो हुनु पर्यो।
उद्यमशीलता विकास गर्नु पर्यो,
मैले भने नि हरेक घर घरमा उद्यमशीलता हुन्छ अनि पो क्यास फ्लो चाहिँ तपाईँको रोटेट हुन्छ त, होइन? तपाईँको यहाँ 10 अरब लगानी गर्ने चाहिँ 10जना, तपाईँको 10 अरब लगानी गर्ने 100जना व्यवसाय भन्दा तपाईँको 1-1 करोड लगानी गर्ने चाहिँ 10,000जना व्यवसायी भएको चाहिँ त्यो राम्रो हो चाहिँ मुलुकको लागि के, किनभने एमाउन्ट अफ क्यास फ्लो धेरै हुन्छ, डिस्ट्रिब्युसन अफ इकोनोमी राम्रो हुन्छ, होइन, रोजगारी अवसर।
रोजगारीको कुरा बढ्छ त्यसबाट।
यो 5 E को प्रिन्सिपल चाहिँ बराबर एउटै प्रोपोर्सनमा चाहिँ विकास हुनुपर्छ। यो कुरालाई हेर्ने चाहिँ अहिले हाम्रो अर्थतन्त्रको चाहिँ व्यवस्थाले मैले हेरेर जस्तो देखेको छैन। यहाँ सबै हेर्ने चाहिँ निकायहरू छुट्टा छुट्टै छन्, अनि जुन निकाय पावरफुल छ उसले आफ्नो कुरा मात्रै लागू गर्दाखेरि अर्को निकायलाई चाहिँ मार परिरहेको हुन्छ कि।
सरकारमा भएका मन्त्री, विभिन्न निकायहरू छन् नि, राष्ट्रिय योजना आयोग लगायतका अरू विभिन्न निकायहरू छन्, राष्ट्र ब्याङ्क, जिम्मेवार निकायहरू, त्यहाँ बस्ने विद्वान बुद्धिजीवीहरूलाई यहाँले भने जस्तो जुन 5E को प्रिन्सिपल, ती कुराहरू थाहा छैन होला, जान्या छैनन् होला,
अब जाने र लागू होइन।
कि इच्छा शक्ति भएन?
अब कुरा के भने अब यो एउटा बडो अप्ठ्यारो किसिमको सङ्क्रमणकालीन सिचुएसन होइन। तपाईँको चाहिँ नियुक्तिहरू पनि भागबन्डामा गर्ने, एउटाले अर्कोलाई चाहिँ तपाईँको चाहिँ अरू पार्टीगत रूपमा चाहिँ विभेद गर्ने, विश्वास नगर्ने, अनि राम्रो ठाउँमा आफूलाई चाहिने ठाउँमा आफ्नै मान्छे हाल्ने गरेर गर्दा यति अविश्वासको खाडल भयो। हाम्रो अवसर र हाम्रो चाहिँ प्रयासहरू एकीकृत भइरहेको छैन कि एकदमै डिभाइडेड भइरहेछ। त्यसकारण पिपुल मात्रै डिभाइडेड होइन, यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो सरकारी प्रयासहरू पनि डिभाइड भइरहेको भने अब यहीँ कति देखिन्छ, तपाईँको मन्त्रीले एउटा चाहिँ डिजीलाई कारवाही गर्दाखेरि चाहिँ मन्त्रीले चाहिँ अब एउटा ब्याक हुनुपर्ने अवस्था होइन, गभर्नरलाई अर्थमन्त्रीले गरे कारवाहीबाट चाहिँ अर्थमन्त्री ब्याक हुनुपर्ने अवस्था। यो चाहिँ तपाईँको विकृत एउटा प्रशासन यन्त्रको चाहिँ सम्भाव हो है, कर्मचारी तन्त्र एउटा नेक्सस के एउटा नेक्सस हो होइन भनेर भन्दा अब म यो भन्दिनँ मन्त्री अथवा चाहिँ प्रधानमन्त्रीको नियत सफा नै होला भनेर, सफा नियत नभएर पनि त्यो चाहिँ एउटा चाहिँ विभेदको रूपमा त्यस्तो गर्न सकिएको हुनसक्छ।
कर्मचारी तन्त्र, स्थायी सरकार।
तर पनि एउटाले अर्कोलाई चलाउन नसक्ने, सिस्टमले सिस्टमलाई कन्ट्रोलमा लिन नसक्ने अवस्था भने राम्रो होइन कि।
यहाँ लामो समयदेखि पर्यटन व्यवसायमा आबद्ध हुनुहुन्छ, आजका दिनमा पनि पर्यटन व्यवसायमा निकै सक्रिय हुनुहुन्छ। नेपालमा भनिन्छ नि, अझ जान्ने मान्छेहरूले भन्छन् पर्यटनका अद्वितीय सम्भावनाहरू छन्, अथाह सम्भावनाहरू छन्, यो देश प्राकृतिक स्रोत साधन सबै कुराले सम्पन्न छ।
अलिकति आशा लाग्दो कुरा गरौँ न, पर्यटनको सम्भावनाबाट यो मुलुकको अर्थतन्त्रलाई चाहिँ बलियो बनाएर समृद्धिको दिशामा जानको लागि के गर्नुपर्छ?
मलाई यो देश एकदमै मन पर्नुको एउटा चाहिँ कारणमध्ये चाहिँ यसको पर्यटकीय सम्भावना पनि हो। सुरुदेखि नै म पर्यटन व्यवसायमा लागेँ होइन। व्यवसायका विभिन्न विधाहरूमा मैले अनुभव हासिल गर्ने मौका पाएँ र त्यति मात्र होइन, विभिन्न सङ्गठनमा काम गरेर पर्यटकीय नेतृत्वमा पनि समावेश भएर मैले पोलिसी म्याटरमा पनि अलि एउटा एक्टिभिस्टको रूपमा काम गर्ने मौका पाएँ। त्यसकारण मैले देखेको पर्यटकीय सम्भावना यहाँ अथाह छ। हेर्नुहोस्, अब हामी 2.75 करोडको जनसङ्ख्या, 142 करोड चाहिँ भारतको, 140 करोड चिनको है।
संसारको सबैभन्दा बढी जनसङ्ख्या भएका दुईटा देशहरू
अब पाकिस्तानको 24 करोड, बङ्गलादेशको 17 करोड, श्रीलङ्काको 2 करोड भन्दा झन्डै झन्डै हामी 3 करोड 25 लाख चाहिँ जनसङ्ख्याको बिचमा सबै उनीहरू राइजिङ, सरी 3 अरब 25 करोड जनसङ्ख्याको बिचमा जो सबै बुमिङ इकोनोमी छ।
3 अर्ब 25 करोड।
कोभिड अगाडिको हेर्ने हो भने 7% भन्दा कम उहाँहरूको इकोनोमिक ग्रोथ कसैको पनि छैन। त्यस्तोको बिचमा हामी चाहिँ एउटा चेपिएको चाहिँ यो मुलुक भनेर भन्दा त्यतातिरको चाहिँ एउटा सम्भावनाहरूले पनि पेलेर पनि हामी विकास हुनुपर्ने के। अब मुलुकको अन्य क्षेत्रको चाहिँ जुन अहिलेको चाहिँ दुरावस्था जस्तै पर्यटनमा पनि त्यत्तिकै चाहिँ दुरावस्था भएको कारणले नेतृत्वहरूले सही मार्गनिर्देशन गर्न नसकेको, कर्मचारी तन्त्रले सही एउटा चाहिँ तपाईँको एक्जिक्युसन गर्न नसकेको र निजी क्षेत्रले पनि सरकारको प्राथमिकता र साथ नपाएको कारणले हाम्रो पर्यटन पनि त्यत्तिकै चाहिँ दुरावस्थामा छ। हामी आजभन्दा 10-12 वर्ष अगाडि नै झन्डै 10 लाखमा पर्यटन पुगिसक्यो होइन। आज चाहिँ तपाईँको आजको दिनमा चाहिँ हामी चाहिँ केही नभए 20-25 लाख पर्यटक ल्याउन सक्नुपर्ने, हामी त्यो अवस्थामा छैनौँ। 50 वर्ष अगाडि खुलेको नेपाल वायुसेवा निगम अहिले बल्ल तल्ल 4वटा जहाजमा हामी झुक्केर त्यो पनि अब कहिले चाहिँ उड्ने कहिले चाहिँ बस्ने गरेर गइरहेछ भन्ने यस्तो अवस्था छ। नेपाल पर्यटन बोर्ड चाहिँ अब 48 सालपछि सरकारले अब यो पर्यटन हाँक्ने जिम्मा निजी क्षेत्रलाई नै दिने भनेर नेपाल पर्यटन बोर्डको चाहिँ गठन गरेको, एउटा निजी क्षेत्र, सरकार र हाम्रो दात्री निकाय समेत मिलेर चाहिँ नेपाल पर्यटन बोर्डको गठन गरे। त्यसको गठनको संरचना कस्तो थियो भने 5जना निजी क्षेत्रको सदस्य, 5जना सरकारको सदस्य अनि 1जना सिइओ निजी क्षेत्रको चाहिँ पहलमा छान्ने भन्दा 6जना र 5जना 11जनाको निजी क्षेत्रको एउटा चाहिँ मेजोरिटी बनाएर बनाएको। त्यो पर्यटन बोर्डलाई सरकारीकरण गर्ने एकातिर त्यसलाई दुँदा दुँदा दुँदाखेरि आज यस्तो डिफङ्क्ट अवस्थामा चाहिँ त्यो पुगेको छ कि त्यो पर्यटन बोर्ड भन्नासाथ सबै निजी क्षेत्रलाई अहिले प्रवर्धन गर्ने एकदमै ह्यान्डिक्याप बनाएर अपाङ्ग भयो।
यो पर्यटन क्षेत्रको प्रवर्धन गर्ने एउटा राज्यको जिम्मेवार निकाय पर्यटन बोर्ड। सर आफै पनि पूर्व सदस्य हो पर्यटन बोर्डको, यसरी आरोप लगाइरहनु भएको छ
म सदस्य हुँदा पर्यटन बोर्ड यति पावरफुल थियो कि त्यहाँको सिइओलाई हामी कमान्ड गर्थ्यौँ, त्यहाँको प्रमुख कार्यकारी अधिकृतलाई हामी सदस्यको हैसियतमा हामी एउटा इन्टिग्रेटेड भोइस लिएर हामी सही कुरा लिएर जान्थ्यौँ, राइट एप्रोचमा जान्थ्यौँ।
एउटा सदस्यकै हैसियतमा पनि।
हामी पछि चाहिँ तपाईँको चाहिँ 63 सालको आन्दोलनपछि त्यहाँ राजनीतिकरण भएर पोलिटिकल पार्टीका कार्यकर्ताहरू त्यहाँ पर्यटन बोर्डमा चाहिँ जान थालेपछि अनि कहिले 2जना एउटा पार्टीको आउने, अर्को 3जना अर्को पार्टीकोमा आउने, त्यहाँ पनि डिभाइड हुने, एउटाले अर्कोलाई नमान्ने, त्यो गरेर आफू आपसी कन्फ्लिक्ट। अनि त्यसपछि सरकारले सिइओको चाहिँ नियुक्तिमा कन्ट्रोल गर्न थाल्यो, सिइओले सरकारतिर बढी हेर्न थाल्यो भन्दा यस्तो कन्फ्लिक्ट चाहिँ बढेर गयो। आज त्यहाँ त तपाईँको चाहिँ अस्ति असोजसम्म बजेटै पास भएन, अहिले पास भए बजेट पनि खर्च गर्न नसक्ने रे भनेर सिइओले भनेको कुरा कर्मचारीले नमान्ने, कर्मचारीले भनेको कुरा मन्त्रीले नमान्ने, मन्त्रीले भनेको कुरा सिइओले नमान्ने, यस्तो अवस्थाबाट चाहिँ तपाईँको
पछिल्लो समय त त्यहाँका जिम्मेवार व्यक्तिहरूले पर्यटन बोर्डको जुन बजेट हुन्छ नि व्यक्तिगत हितका लागि चाहिँ उपयोग गरे भनेर सञ्चार माध्यममा आइराखेका छन्।
अब व्यक्तिगत हित त अब हो या होइन म भन्न सक्दिनँ, कार्यक्रमहरू होइन।
कुम्ल्याउने भन्छ नि, कुम्ल्याउने, बजेट कुम्ल्याउने।
अब त्यो कुरा त त्यहाँ अनुसन्धान गरेपछि मात्रै थाहा हुन्छ, हेर्नुहोस् होइन। तर मैले देखेको कुरा के हो भने पर्यटन बोर्डको पहिलो प्राथमिकता भने मार्केटिङ हो, प्रवर्धन हो होइन।
पर्यटन प्रवर्धनमा त चासो नै छैन।
पर्यटन प्रवर्धनमा चासो नै छैन। त्यहाँको बजेटलाई कागज मिलाएर चाहिँ तपाईँको चाहिँ सिधाइदिने, नष्ट गरिदिने होइन, र आफू चाहिँ सग्लो हुने, सकेसम्म सही नगर्ने, अनि आफू सग्लो हुने, एकदमै इमान्दारको रूपमा प्रस्तुत हुने, काम चाहिँ भुत्लो नगर्ने, त्यो चाहिँ अवस्था चाहिँ त्यहाँ भएर गयो। पर्यटन बोर्ड यति चाहिँ तपाईँको चाहिँ अब बिग्रेको छ। नेपाल वायुसेवा निगममा अहिले 2.5 करोड चाहिँ दिनमा चाहिँ घाटा छ। हेर्नुहोस्, कसैलाई सिनको केही भएको
यो नेपाल वायुसेवा निगमलाई धराशायी बनाउनुमा त निजी लगानीमा जुन एयरलाइन्सहरू खोलेका लगानीकर्ताहरू छन्, नेपालीहरू छन्, उनीहरूको ठुलो हात छ, भूमिका छ भन्छन्।
त्यो त त्यही अघि मैले भने जस्तो आम मानिसहरूको चाहिँ त्यो चाहिँ एउटा धारणा तपाईँहरूले बोकेको त्यो कदापि होइन। हेर्नुहोस्, होइन विकास, किनभने यो अहिले हामी पिपुल यति डिभाइडेड गरिदिएका छौँ कि एउटा राजनीतिक चाहिँ तपाईँको चाहिँ एउटा नेतृत्वहरूले आफू राज गर्नको लागि जनतालाई यति डिभाइड गरिदिएको छ कि यस्तै यस्तै र्युमर चाहिँ को खेती गरिदिएको छ होइन।
होइन, मान्छेको बुझाइ,
एउटा नेताले भनिदिएपछि उसको कार्यकर्ताले भट्ट्याइहाल्छ।
त्यसमा सत्यता छैन।
हेर्नुहोस्, संसारभरि आज सरकारले गरे बिजनेस कहीँ पनि त्यहाँ सक्सेस भएको छैन। त्यत्रो इन्डियाले आजको मोदी राज भने, आजको तपाईँको नरेन्द्र मोदी भने संसारको सबैभन्दा स्ट्रङ पोलिटिकल लिडरमध्ये एक होला। उहाँले त यो एयर इन्डिया हामीले चलाउन नसक्ने रहेछ भनेर निजी क्षेत्रलाई दिनुभयो भने नेपालमा चाहिँ पर्यटन मन्त्रीले चलाएर चल्छ नेपाल एयरलाइन, पर्यटन सचिवले चलाएर चल्छ। त्यसलाई निजीकरणमा जाने लानु बाहेक अरू उपाय छ। निजीकरणको स्वरूप के हो भन्ने कुरा बहसको विषय हो। एउटा नागरिकलाई 1000 रुपियाँको सेयर दिने हो कि होइन, एउटा ब्याङ्कलाई चाहिँ तपाईँको चाहिँ 50 करोडको सेयर दिने हो कि, एउटा कम्पनीलाई चाहिँ 1 करोडको सेयर दिने हो कि, त्यो स्वरूप कसरी कति कसरी त्यसलाई बढीभन्दा बढी पिपुलमा डिस्पर्स गरेर अब नेपाल एयरलाइन राष्ट्रिय ध्वजावाहक होइन, जनताको ध्वजावाहकको रूपमा हामीले त्यसलाई प्रस्तुत गर्नुपर्छ।
यो प्रत्येक वर्ष घाटामा गइराखेको, यो बढ्दै गइराखेको नेपाल वायुसेवा निगम निजीकरण गरिनुपर्छ भन्ने यहाँको धारणा।
त्यो बाहेक उपाय नै छैन निजीकरण। तर के हुन्छ भने नेपालमा गएको चाहिँ एउटा धेरै वर्षको चाहिँ निजीकरणको अनुभव कस्तो भयो भने निजीकरणको नाममा सरकारी सम्पत्ति एउटा चाहिँ मिलोमतोमा बेच्ने एउटा जुन प्रक्रियाहरू भयो, आज हामीले देखेका छौँ नि, बाँसबारी, छाला जुत्ता, भ्रिकुटी कागज कारखाना विभिन्न होइन यी कुराहरू विराटनगर जुटमे त्यो भयो।
विराटनगर जुट मिल।
जनता त्रसित भएको त्यो कारणले हो। त्यसकारण जनतालाई एउटा राम्रो स्किम ल्याएर महिनौ बहस चलाएर अब यसरी जाने भनेर यसलाई अब राष्ट्रिय ध्वजावाहक होइन जनताको ध्वजावाहक बनाउने भनेर ल भन्नुहोस् त, इमेजिन गर्नुहोस् न, आज चाहिँ महिनाको चाहिँ हाम्रो चाहिँ कति वर्षमा 12 लाख चाहिँ गइरहेछन् होइन, 12 लाख गइरहेछ। 1000 रुपियाँ एउटा विदेश जाने युवालाई 1000 रुपियाँको एउटा सेयर कम्पलसरी हामीले दियो भने कति हुन्छ? 12 अरब रुपियाँ त्यहाँबाट आउँछ होइन, 12 लाखजनाबाट भन्दा। हरेक कर्मचारीलाई आफ्नो चाहिँ तलब ऊ गर्दा वर्षमा एउटा 1000को सेयर कम्पलसरी होइन। हरेक विद्यार्थीलाई तपाईँको एसएलसी पास गरेको विद्यार्थीलाई 1000 रुपियाँको चाहिँ सेयर कम्पलसरी। आज चाहिँ तपाईँको विदेश जान एउटा चाहिँ प्रमाणपत्र झिक्न शिक्षा मन्त्रालयबाट प्रमाणपत्र झिक्न कति हजार तिरेको छ, एजुकेसन कन्सल्टेन्सीमा कति हजार तिर्छन् भने ल 1000 रुपियाँको सेयर एउटा लाइसेन्सको रूपमा नेपाली भएको नाताको रूपमा दिँदा यसरी जुन चाहिँ आम पब्लिकमा डिस्पर्स हुन्छ नि, त्यसपछि कसैलाई यो संस्थान बेच्यो भन्ने आक्षेप लाग्दैन हो। अब कम्पनी लिड गर्न केही चाहिँ मेजर सेयर होल्डर चाहिन्छन्, त्यस्तो 15, 20, 25% एउटा राम्रो कर्पोरेट ब्याकग्राउन्ड भएको मेजर सेयर होल्डरलाई दिएर अनि उनीहरू मार्फतबाट एउटा राम्रो चाहिँ प्रतिस्पर्धी व्यावसायिक व्यक्तित्वहरू आएर त्यो एयरलाइन चलाउने भन्यो भने चलिहाल्छ नि होइन।
तर अर्को दुर्भाग्य पनि छ नि सर, नेपालमा जति विमानस्थलहरू छन् नि, नेपाल वायुसेवा निगमसँग त्यति जहाज पनि छैन, निकै सानो सङ्ख्यामा, थोरै सङ्ख्यामा जहाज छन्। यो त एउटा दुर्भाग्य हो नि यो।
हेर्नुहोस्, अब चाहिँ एयरलाइन कम्पनी भने व्यवसाय हो। एयरलाइन पहिला चाहिँ आफ्नो खुट्टामा उभिएर यदि मजबुत छ भने जहाज सित्तै आउँछ। हेर्नुहोस्, कुनै म एउटा प्राइभेट एयरलाइन कम्पनीमा म सिइओ भएर 13 वर्ष काम गरेँ, मैले 12वटा जहाज किनेँ। हेर्नुहोस्, जहाज किन्नु भने ठुलो कुरो होइन, जहाज सित्तैमा आउँछ।
अहिले पनि यहाँ त सक्रिय हुनुहुन्छ, आबद्ध हुनुहुन्छ।
जहाज दिने कम्पनीले त्यो कम्पनीको म्यानेजमेन्टलाई हेर्छ, उसको चाहिँ एउटा फाइनेन्सियल ब्याकग्राउन्डमा हेर्छ। आज हामीलाई 50 अरब रुपियाँ चाहिएको छ। मैले भने हरेक नेपालीलाई 1-1 हजार रुपियाँ बाँडेर हाम्रो चाहिँ विदेशमा जाने नेपालीहरूलाई, विदेशमा जाने विद्यार्थीलाई, कर्मचारीलाई, हरेक व्यवसायीलाई, यहाँ भएको चाहिँ तपाईँको चाहिँ आर्थिक क्षेत्रका कम्पनीहरूलाई बाँडेर हामीले चाहिँ 50 अरब रुपियाँ जेनेरेट गरेर त्यो ऋण चाहिँ चुक्ता गरिदिनुहोस् त। बोइङ र एयरबस कम्पनीले तँलाई यतिवटा जहाज हामी क्रेडिटमा दिन्छु भन्न आउँछ। त्यो कुरा त्यसको लागि चाहिँ नेगोसिएसन गर्न सक्ने क्षमता हामी निजी क्षेत्रसँग छ।
यहाँले अघि जुन कुरा गर्नुभयो नि, हामी यस्तो भौगोलिक अवस्थामा छौँ जहाँ संसारका जम्मा चारवटा देश, संसारको लगभग लगभग आधा जस्तो जनसङ्ख्या, 3.25 खर्ब जनसङ्ख्याको बिचमा हामी, 3.25 अर्ब जनसङ्ख्याको बिचमा हामी घेरिएर बसेका छौँ।
हजुर हजुर,
यति सुन्दर देश, सबै ठाउँको हावापानी यही सानो भूगोलमा पाइन्छ। नेपाल सरकारले, पर्यटन बोर्डले अथवा सम्बन्धित निकायहरूले पर्यटन भ्रमण वर्ष, पर्यटन भ्रमण दशकका नाउँमा वार्षिक किन जम्मा 10 लाख, 15 लाख, 20 लाख पर्यटक भित्र्याउने भन्छन्? करोडौँ पर्यटक भित्र्याउन सकिँदैन?
हेर्नुहोस्, करोडौँ हामीले एउटा टुरिज्मको मास्टर प्लान बनाएको छ, त्यो केही दिनमा हामी अब पब्लिस गर्छौँ। भिजन टुरिज्म होइन, आजको यो 2023लाई हामीले कट अफ इयर मान्ने हो भने 2024बाट 15% हामीले ग्रोथ गऱ्यौँ भने 2030भित्रमा हामी 25 लाख पर्यटक पुग्छौँ है। 2030 पछि अब 15% भएन, यो कोभिड सोभिडको जुन एकुमुलेटेड आयो 15%, 10%, 2030 पछि 10%लाई ग्रोथ मान्ने हो भने हामीले 2040मा 65 लाख पर्यटक भित्राउँछौँ। 65 लाख पर्यटक भित्राएको सन्दर्भमा हाम्रो पर्यटनबाट आम्दानी करिब 10 खरब हुन्छ आज जुन। अनि त्यति बेला चाहिँ मेरो परिकल्पना के हो भने नेपाल एयरलाइन्समा 50वटा जहाज हुन्छ। हामी संसारका हरेक चाहिँ मुलुकहरूबाट चाहिँ तपाईँको चाहिँ नेपालमा पर्यटकहरू ल्याउन सक्छौँ। हाम्रो व्यापार घाटालाई कम गर्ने एउटा बलियो फ्याक्टर नेपाल एयरलाइन हुन्छ। म तपाईँलाई इथोपियन एयरलाइनको चाहिँ उदाहरण दिन चाहन्छु। इथोपिया भन्ने देश आजभन्दा 20 वर्ष अगाडि संसारमा सबैभन्दा गरिब देश थियो। आज अफ्रिकाको एउटा समुन्नत देश चाहिँ भइसक्यो। अफ्रिकाको इथोपियन एयरलाइन भन्ने क्यारियरले 128वटा जहाजले 128वटा डेस्टिनेसनहरूमा फ्लाइट गर्छ। आज इथोपियाको चाहिँ third largest economy Ethiopian airline हो। उनीहरूको फर्स्टमा माइनिङ, सेकेन्डमा कफी, थर्डमा इथोपियन एयरलाइन छ।
नेपालमा सम्भावना छ। यहाँले जुन कुरा परिकल्पना गर्नुभयो त्यो एउटा सपना मात्रै हो कि व्यावहारिक रूपमा सम्भव छ?
हामी त हेर्नुहोस्, हामी सानो सपना देखेर सानो सपनालाई पुरा गर्दै गर्दै यहाँसम्म आइपुग्या। सानो सपना जसले देखेर त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्छ, उसले ठुलो सपना देख्ने पनि अधिकार राख्छ। यो हाइपोथेसिस होइन, मैले तपाईँलाई उदाहरण दिन्छु म। र अब यो 65 लाख पर्यटक त ल्याउने आकर्षण कसरी गर्ने भन्ने कुरा चाहिँ होइन, 50वटा जहाज नेपाल एयरलाइनले कसरी ल्याउने भन्ने कुरामा मैले दिएको थिएँ होइन। हाम्रो देशमा सगरमाथा छ, सगरमाथा कहाँ छ भन्नुहोस् त? तपाईँको सगरमाथा हामीले नेपाल एयरलाइनको जहाजले अस्ट्रेलियाको सिडनीबाट अस्ट्रेलियनहरूलाई बोकेर लगेर न्युयोर्कमा झार्नुपर्छ, नेपालको बाटो माथिबाट सगरमाथा एक फन्को घुमाएर लैजानुपर्छ। अझ सकिन्छ भने काठमाडौँ नेपालमा हामीले ट्रान्जिट गर्नुपर्छ। हामी नेपाल चाहिँ ट्रान्जिट जोनको रूपमा चाहिँ हामी विकास हुनु। सिङ्गापुर कसरी सिङ्गापुर भयो भने ट्रान्जिट हो नि। सिङ्गापुर भने इस्ट र वेस्टको बिचको चाहिँ एउटा चाहिँ नाइट हल्ट सेन्टरले गर्दा त्यहाँ बजारको विकास गर्यो, ड्युटी फ्री कन्ट्री भयो, ऊ भयो, ट्रान्जिट हो। तपाईँलाई म अर्को उदाहरण कतार एयरवेजको दिन्छु। म 1992मा जाँदा कतार भन्ने देश मैले चिनेकै थिएन। हेर्नुहोस्, कतार एयरवेज नेपालमा आए एकैचोटि म जाँदा उनीहरूको मोडल कस्तो भने काठमाडौँ, बम्बे र दोहाबाट तिनवटा एयरबस 330ले चाहिँ प्यासेन्जर लाने, दोहामा चाहिँ ल्यान्ड गर्ने। एयरपोर्ट पनि भर्खर बन्दै थियो। 7 बजीदेखि 9 बजीसम्म जहाज आउँथ्यो, ती रिफिल गरेर फेरि त्यही चाहिँ जहाजको प्यासेन्जरहरू साटेर लन्डन, फेरि पेरिस र फ्रेङ्कफर्टमा त्यही तिनवटा जहाजको आएको प्यासेन्जर साटेर लन्डन, पेरिस र फ्रेङ्कफर्टमा जाने। चारवटा बोइङ 727 थियो तपाईँको चाहिँ। उनीहरूले चाहिँ हाम्रो यो रोजगारीमा जाने दाजुभाइहरूलाई चाहिँ अनि यो बङ्गलादेश, इन्डिया र नेपालको रोजगारीमा जानेहरूलाई अरब मुलुकहरूमा डिस्ट्रिब्युट गर्यो भन्दा त्यसरी सुरु भएको कतार एयरवेज। आज
लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अब निर्माण गर्ने कि भन्ने अवस्थामा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, यी जुन हिसाबले विदेशी ठुलो ऋणबाट सञ्चालनमा छन्, निर्माण गरिएका छन्, यो यहाँले अहिले जुन उत्साहित भएर भन्दै हुनुहुन्छ नि, यसले राम्रो सङ्केत गरेका छ?
तपाईँको मैले चाहिँ तपाईँले एयरपोर्टको कुरा गर्नुभयो, मेरो एयरपोर्ट प्लानमा हामीसँग निजगढ, लुम्बिनी, नेपालगञ्ज, विराटनगर चारवटा चाहिँ तपाईँको चाहिँ एउटा ठुलो अन्तर्राष्ट्रिय एयरपोर्ट हुन्छ, जसले विदेशबाट आएर नेपालमा ट्रान्जिट गर्ने, वेस्ट इस्टबाट आएर वेस्टमा जाने, वेस्टबाट आएर इस्टमा जाने, यसलाई फिफ्थ फ्रिडम भनेर भन्छ। फिफ्थ फ्रिडम राइट अनुसार नेपालमा ट्रान्जिट भएर हामीले नेपाललाई सिङ्गापुरको रूपमा प्रस्तुत गर्ने, हामीले दोहाको रूपमा प्रस्तुत गर्ने, हामी त्यो भएपछि चारवटा ठुलो एयरपोर्ट। अनि अर्को भद्रपुर, जनकपुर अनि चाहिँ तपाईँको चाहिँ धनगढी होइन, भैरव, भद्रपुर, जनकपुर र धनगढी, यो तिनवटा एयरपोर्टलाई चाहिँ हामीले रिजनल एयरपोर्टको रूपमा प्रस्तुत गर्नुपर्छ र त्यसबाट इन्डिया, श्रीलङ्का, मालदिप्स, भुटान अनि यहाँ चाहिँ इन्डिया नै कत्रो देश छ भन्नुहोस् त।
सरले पोखरा छुटाउनु भयो।
इन्डियाको पोखरा।
पोखरा पनि रिजनल एयरपोर्ट होइन, चारवटा
कि त्यसलाई जुन सुन्दरता छ नि त्यत्तिकै राखिदिने।
होइन मैले बिर्सा चारवटा थियो है, मलाई ठ्याक्क नआएर चारवटा चाहिँ रिजनल एयरपोर्ट बनाएर इन्डियाको हरेक सिटीमा चाहिँ हामीले फ्लाइट गर्नुपर्छ र साउथ इस्ट एसियाको कन्ट्रीहरूमा गरेर हामीले पर्यटकहरूलाई त्यसरी ल्याउनुपर्छ। अब भन्नुहोस् त, ल्याउन आकर्षण के भन्दा एउटा त तपाईँको चाहिँ बाहिरको प्यासेन्जर ल्याएर हामीले सगरमाथा देखाउने भयो। अब तराईमा चाहिँ जुन हामीले ट्रान्जिट जोनको रूपमा गर्छौँ नि, त्यहाँ एयरपोर्टहरू डेभलप गर्छ, त्यहाँ आएर एक रात दुई रात तिन रात बसेर के हेर्ने त भन्दा अब तराईमा हामीले चाहिँ विभिन्न चाहिँ यो के भन्छ यो डिस्नील्यान्डहरू के तपाईँको चाहिँ यो टाइपको डिस्नील्यान्ड भन्ने त प्राइभेट कम्पनी, थिम पार्कहरू त्यहाँ डेभलप गरेर जसरी एउटा टाइगर प्यालेस भन्ने होटेलले त्यहाँ एउटा कसिनो टुरिज्मको सुरु गर्यो नि, त्यसरी तराईमा हामीले नयाँ एक्टिभिटिजहरू बिल्ड गरेर दुबईको मोडलमा हामीले एट्र्याक्सनहरू क्रिएट गरेर होइन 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 ती कुराहरू होइन।
हजुर, सर्लाहीमा भरत पोखरी भन्ने असाध्यै राम्रो त्यहाँ कतालको परिकल्पना छ।
अब त्यो एउटा पोखरीले तपाईँको चाहिँ पर्याप्त नहुन सक्छ अन्तर्राष्ट्रिय टुरिस्ट, त्यस्ता किसिमका जस्तै थिम पार्कहरूको कुरा गरेर होइन।
त्यस्ता खालका कुराहरू बढाउँदै लैजानु पर्यो।
अब भैरवमा तपाईँको बुद्धको चाहिँ लाइफ स्टाइलमा बेस्ट थिम पार्क होइन, उता चाहिँ पूर्वमा विराटनगरमा त्यस्तै किसिमको भन्दा बङ्गाल आफै एउटा ठुलो मार्केट हो, बङ्गलादेश र इन्डियाको वेस्ट बङ्गाल के ती कुराहरू छन्। त्यसरी हामीले पर्यटकहरूलाई आकर्षित गर्नुपर्छ। मैले थिम पार्क चाहिँ मधेसमा बनाउनु पर्छ भनेर भन्दा कहाँ त यो एकदम ज्यादा हाइपोथेटिकल कुरा भयो भनेर केही साथीहरूले भने कि एक महिना पनि नबित्दै हाम्रो व्यवसायी चन्द्र ढकालले अस्ति चाहिँ चाइनामा 10 अरबको थिम पार्क बनाउने चाहिँ एग्रिमेन्ट साइन गरेर हो। तपाईँले त न्युज पढ्नुभयो। नेपालमा लगानी हो उहाँ गरेर भने नेपालीहरू छन् नि।
प्रधानमन्त्री प्रचण्डसँगको भ्रमणमा जाँदाखेरि गर्नुभएको छ सम्झौता।
अब मैले भने चारवटा थिम पार्क चाहिने एउटा त भइहाल्यो नि होइन भनेर भन्दा विदेशीहरूलाई नेपालमा ल्याएर उनीहरूको लागि इन्गेजमेन्ट क्रिएट गर्न जब त्यहाँ अपर्च्युनिटी छ भने इन्भेस्टमेन्ट आफै आउँछ कि सरकारले दिन पर्दैन। अब हामी चाहिँ पोखरा र यो भैरवाको एयरपोर्ट चाहिँ तपाईँ कुरा गर्छौँ, यो त्यहाँको आवश्यकताले मागेर त्यहाँको चाहिँ बिजनेस प्लान हामीले चाहिँ तयार गरेर त्यसको मार्केटिङ प्लान तयार गरेर बनाएको एयरपोर्ट होइन। यो कुनै चाहिँ तपाईँको चाहिँ फिक्सरहरूको इन्ट्रेस्टमा तपाईँको चाहिँ हामीले जबरजस्ती बनाएको एयरपोर्ट भन्दा एयरपोर्ट तयार भयो, मार्केटिङ प्लानै छैन।
यहाँले अहिले उत्साहित तरिकाले सम्भावनाका जुन जुन कुराहरू गर्नुभयो, एउटा व्यवसायीको नजरबाट देख्दाखेरि यी कुराहरू यस्तो गर्न सकियो भने एउटा समृद्ध मुलुकको लागि आधार बन्छन् भन्ने कुरा त एक ठाउँमा भए, अर्कातर्फ राजनीतिक नेतृत्व पछिल्लो समय सुमन पाण्डे सर तपाईँ आफै पनि अब व्यवसायले मात्रै हुँदो रहन्छ, हाम्रा कुरा सुनिँदा रहन्छन् भनेर राजनीतिमा पनि एउटा सक्रिय हिसाबले अगाडि बढ्न खोज्दै हुनुहुन्छ।
हजुर
गत निर्वाचनको कुरा गर्ने हो भने पहिलो पटक यहाँ उम्मेद्वार बनेर नुवाकोटको क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेर प्रतिनिधि सभाको चुनाव लड्दै गर्दाखेरि निकै धेरै मतसहित अहिले भइराखेका राजनीतिक दलहरूलाई पछाडि पारेर दोस्रो स्थान पनि हासिल गर्नुभयो।
हजुर हजुर।
यी कुराहरू पुरा गर्नको लागि एउटा व्यावसायिक नजरबाट मात्रै सम्भव छ कि राजनीतिमै जानु पर्दो रहेछ?
अब यो राजनीतिको चाहिँ विचार कसरी आयो भने उदयजी, मैले ठ्याक्कै राजनीति गर्छु भनेर प्लान गरे चाहिँ कुरा होइन। यदि प्लान गरे भए 4-6 महिना अगाडि नै चाहिँ तयार गर्थ्यौँ होला।
तर छोटो समयमा 16,000 16,500 मत ल्याउनु भएको थियो तपाईँले।
एउटा छोटो समय अप्रत्याशित होइन, अप्रत्याशित अवस्थामा म 40 दिन अगाडि निर्णय गरेर चुनावमा उभिन गएको हो। त्यसमा पनि दसैँ र तिहार पऱ्यो भने मैले प्योर एक्सर्साइज गर्न पाएको चाहिँ 30 दिन हो। 30 दिनमा पनि जाँदाखेरि जनतामा यति धेरै निराशा रहेछ कि त्यो म पपुलर भएर पाएको त भन्दिनँ, केही त मलाई चाहिँ एउटा विश्वास गरेर नि होला, तर धेरै चाहिँ निराशाको कारणले नयाँ उम्मेदवार आउँदा मैले यस्तै कुराहरू विभिन्न ठाउँमा गरेर उहाँहरूले सुन्या हुनाले केही आशा गरेर जनताले दिनुभएको। अब राजनीतिमा किन गइस् भनेर भन्दाखेरि म हेर्नुहोस् दाल भात खान मात्रै व्यवसाय गरेर हिँड्ने मान्छे होइन, म चाहिँ व्यवसाय गरेर के एउटा चेन्ज मेकरको रूपमा आफूलाई स्थापित गर्छु, म केही कुरा स्थापित गर्छु। यो नेपालको पर्यटनमा धेरै कुराहरू छन्, मैले जुन कुरा यहाँ ल्याएको नयाँ टेक्नोलोजी भन्नुहोस्, नयाँ अवधारणा भन्नुहोस्, नयाँ प्र्याक्टिस, नयाँ कार्यक्रमहरू, धेरै कुराहरू छन्। कुनै दिन त्यसको बारेमा विस्तृत कुरा गरौँला होइन। त्यसकारण मैले चाहिँ मसँग एउटा बच्चा जस्तो चाहिँ म एउटा चाहिँ बढिरहेछ पेटभित्र कि एउटा हुटहुटी, एउटा ड्रिम होइन, एउटा सपना चाहिँ पर्यटन मार्फत यो मुलुकको एउटा टोटल चाहिँ इकोनोमिक चेन्ज ल्याउने, एउटा रिभोल्युसनाइज गर्ने होइन, कमसेकम 30-35% इकोनोमीको चाहिँ सेक्टर टुरिज्मलाई बनाउने जुन कुरा गरेर र म एडभाइजरी रोलबाट काम गर्न चाहन्थेँ। सङ्घ संस्थाहरूमा को लिडरसिप लिएर काम गर्दाखेरि म चाहिँ सरकारसँग सरकार ऊ सकारात्मक भयो भने गर्न सकिन्छ भन्ने मैले चाहिँ एउटा विश्वास गरेर काम गरेर मैले सबै पोलिटिकल पार्टीहरूको ढोका ढकढकाएँ हेर्नुहोस् होइन। पोलिटिकल पार्टीहरूको नियत पछिल्लो दिनमा कस्तो भयो भने हामी व्यवसायीहरू भने यिनीहरू चाहिँ अब चाहिँ के पैसा भएको बुद्धि नभएको बेकुफहरू भने यिनीहरूसँग चाहिँ थुतथात गर्नुपर्छ, यिनीहरूलाई प्रयोग गर्नुपर्छ, यिनीहरूको दिमाग पनि भुट्नुपर्छ, यिनीहरूलाई प्रयोग पनि गर्नुपर्छ, यिनीहरूसँग चन्दा पनि लिनुपर्छ, यिनीहरूलाई काम साम चाहिँ के पनि दिनुहुन्न, अवसर के पनि दिनुहुन्न।
अहिलेको राजनीतिक दलको नेतृत्वले
हामी गयो कि अवसर लिन आयो भने जस्तो अनि आफू डिस्प्लेस हुन लागि भन्ने जस्तो चाहिँ भएपछि अनि म नि वाक्क भएर चाहिँ त्यो अब बस्दाखेरि अप्रत्याशित रूपमा अफर आयो होइन। अफर पनि कसरी भने यहाँबाट पार्टीबाट होइन, नुवाकोटका जनताहरूले नै के भने मुलुकभरि स्वतन्त्र पार्टीहरूको एउटा माहौल आयो कि काठमाडौँमा बालेन शाहले चुनाव जित्नु भएपछि स्वतन्त्र उम्मेदवारले जित्दो रहेछन् भनेर स्वतन्त्र पार्टीहरूको माहौल आयो। काठमाडौँ ललितपुरमा विभिन्न मान्छेहरूले आफूलाई उम्मेदवार घोषणा गरे। नुवाकोटका दाजुभाइहरूले पनि अब हाम्रो यहाँ नै स्वतन्त्र उम्मेदवार खोज्न पर्यो भन्ने सिलसिलामा मसम्म आइपुग्यो। अनि त्यति विचार विमर्श हुँदा हुँदै मलाई पनि अब यो पोलिटिसियनहरूको जति गरे नहुँदो रहेछ, यिनीहरूलाई हामीलाई जति देशको माया छैन, अब आफै एकचोटि प्रयास गर्ने हो कि भन्ने चाहिँ लाग्यो। त्यतिकै बिचमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा केही साथीहरूले कुरा चलाउनु भयो र मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार गर्यो। त्यसको लागि त्यसको सभापति रवि लामिछानेज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो कुनै तयारी बिना म गएर होमिएको जे पर्ला पर्ला भनेर अब त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ राजनीति त गरेँ, चुनाव लडियो होइन।
एउटा यहाँ आफै सफल व्यवसाय गर्न जति सजिलो छ अथवा जुन कठिन अवस्थाबाट व्यवसायको नेतृत्वमा पुगेर एउटा सफल रूपमा अगाडि बढाउनु भयो, नेपालको सन्दर्भमा राजनीति त्यति सजिलो होला यहाँहरू जस्तो मान्छेलाई?
हेर्नुहोस्, असम्भव भनेको कुरा त के पनि छैन। जसले नेपालमा राजनीति गरिरहेछन् तिनीहरू हामीभन्दा काबिल भन्ने कुरा चाहिँ पटक्कै पनि होइन। अवस्था र परिस्थितिले उहाँहरूलाई एउटा चाहिँ तपाईँको एउटा अवसर दिएको हो होइन, त्यो होइन।
ठुलो सङ्घर्ष गरेका मान्छे, जेल नेल खाएका मान्छे, 15 वर्ष 20 वर्ष जेलमा बसेका मान्छे, राजनीति त त्यस्ता मान्छेहरूले गर्ने हो नि।
सङ्घर्ष भने के हेर्नुहोस्, भाषण गर्ने हो होइन, नो नो नो, सङ्घर्ष भने के भने जेल बसेका, भाषण गरेका, अर्कालाई बेसरी गाली गरेका होइन, दिनभरि टाले होइन।
टायर बाल्ने विद्यार्थी कालमा
तर हेर्नुहोस्, जनताको चाहिँ तब मनोभावना परिवर्तन भएपछि तराईको रौतहटको मान्छे आएर बालेन शाहले काठमाडौँमा जित्दिनु भयो नि होइन, कोर ग्रुप कोर ग्रुप भन्दा भन्दै सबै चिलिम भयो। त्यसकारण यो अहिले जनताको भावनामा एकदम आन्दोलनात्मक परिवर्तन आएको अवस्था हो। त्यसकारण यो अवस्थाले आजको दिनमा के भने हामी जस्तो नयाँ मान्छेहरू खोज्या छ, नयाँ अनुहारहरू खोज्या छ, इमान्दार व्यक्तित्वहरू खोज्या छ, एउटा भिजनरी लिडरसिप खोज्या छ, भिजनरी मात्रै होइन एक्जिक्युसन पावर भएको चाहिँ जसले इम्प्लिमेन्ट गर्न सक्छ त्यो खोज्या छ। खालि चाहिँ तपाईँको आफ्नो राजनीतिक चाहिँ एउटा जोड घटाउमा मात्रै व्यस्त रहने त्यस्तो किसिमको व्यक्तित्वहरूबाट केही भएन भन्ने कुरा जनतामा महसुस भइसक्यो र जनतामा ठुलो निराश थियो। मलाई चाहिँ तपाईँको चाहिँ चुनावमा चाहिँ जुन झन्डै 17,000 भोट आएपछि एउटा बाध्यात्मक परिस्थिति के भयो भने चुनाव त हारियो, अब जिते आएन हेर्नुहोस्, अब फेरि हार्या पनि होइन भन्छन् सबैजना होइन, त्यही भने।
कहिलेकाहीँ त हारेर पनि जितेको भन्छन् नि।
अनि मलाई चाहिँ कस्तो भयो भने अब त्यत्रो जनताहरूले मलाई स्वीकारिसकेपछि मलाई ढाड फर्काएर हिँड्न पनि गाह्रो भयो। त्यसकारण मैले अब बाँकी जीवन चाहिँ मेरो व्यवसायलाई यथास्थितिमा व्यवस्थापन गर्दै म चाहिँ जनताको सेवामा लाग्छु र मलाई अर्को पालि चाहिँ मैले यति कुरा चाहिँ गर्न नसक्नाले चुनाव हारी भन्ने महसुस नहुने अवस्था राखेर म आफ्नो तयारी गर्छु भनेर म अहिले जोरदार रूपमा लागिरहेको छु।
यो पछाडिको छोटो समयमा पनि राजनीतिक अनुभव यहाँले हासिल गर्नुभयो।
हजुर,
यहाँभन्दा पहिला पनि राजनीतिक नजिकबाट बुझ्नु भएको, देख्नु भएको, एउटा व्यावसायिक नेतृत्वको हिसाबले पनि सबै खालका तिता मिठा अनुभव भोग्नु भएको, यो व्यवसाय र राजनीति यो दुईटा कुरालाई यहाँले कसरी लिनुहुन्छ?
हेर्नुहोस्, अब व्यवसाय र राजनीति भने दुईटा कुराको चाहिँ उद्देश्यहरू फरक फरक हुन्। व्यवसायमा तपाईँको चाहिँ नाफा आर्जन गर्ने होइन, राजनीतिमा चाहिँ तपाईँको चाहिँ एउटा पदीय हैसियत बनाएर एउटा नेतृत्वदायी अवस्थाको चाहिँ सिर्जना गर्ने हो होइन। तर देशको सेवाको, जनताको सेवाको हिसाबले दुइटै एउटै हो। त्यहाँबाट पनि जनताकै सेवा गर्ने हो, यताबाट पनि जनताको सेवा गर्ने हो होइन। यो व्यवसाय गरेर नि तपाईँको आफ्नो नाफा त एउटा कुरा भयो, तपाईँले कर तिर्नुहुन्छ, उत्पादन चाहिँ तपाईँ यो इम्प्लोइमेन्ट जेनेरेट गर्नुहुन्छ, मुलुकको चाहिँ उद्यमशीलताको विकासमा कन्ट्रिब्युट गर्नुहुन्छ होइन, कतिलाई सहयोग गर्नुहुन्छ। त्यो चाहिँ दुइटै चाहिँ एउटा सहयोगात्मक भावनाको चाहिँ आफूले चाहिँ प्र्याक्टिस गर्न पाउने चाहिँ अवस्था हो। तर यति भन्दा भन्दै मुख्य कुरा चाहिँ के हो भने व्यवसाय त पहिलो कुरो त हामी आफ्नो चाहिँ एउटा इन्डिपेन्डेन्स, इकोनोमिक इन्डिपेन्डेन्सको लागि हामीले गऱ्यौँ होइन।
तर राजनीतिमा गएर व्यवसाय जस्तो चाहिँ नाफामुखी हुन चाहिँ हुँदैन। राजनीतिक नितान्त सेवा हो, भात खानको लागि राजनीति गर्ने होइन, हेर्नुहोस्, मोटर चढ्नको लागि राजनीति गर्ने होइन, घर बनाउनको लागि राजनीति गर्ने होइन, छोरछोरी पढाउनको लागि राजनीति गर्ने होइन। राजनीति गर्ने मान्छे म एक रुपियाँ पनि नलिकन म जनताको सेवा मात्रै गर्छु, म सकेसम्म तलब पनि लिन्न भन्ने चाहिँ त्यति आँट गर्न सक्ने मान्छे मात्रै राजनीतिमा जानुपर्छ मेरो विचारमा। र अहिलेसम्म राजनीतिमा म नगएको कारण पनि त्यही हो। मैले आफूलाई चाहिँ एउटा चाहिँ पूर्ण चाहिँ छु, म आर्थिक रूपमा पूर्ण छु भन्ने महसुस गर्न सकेको थिएन। त्यसकारण होइन, जहाँसम्म सेवा गर्ने कुरो दुइटै उसमा एउटै हो।
अथवा राजनीतिक पार्टीहरूले त्यो खालको स्थान पनि दिन सकेका थिएनन् होला।
राजनीतिक पार्टीहरूमा त उहाँहरूको आफ्नै एउटा चेन अफ कमान्ड छ, एउटा जन्जाल छ।
ठुलो जन्जाल छ नि त्यहाँ एउटा राम्रो मान्छेले स्थान पाउनको लागि।
राजनीतिक पार्टीले आफ्नो चाहिँ त्यो इनर बाउन्ड्रीलाई उ गरेर बाहिरी घेरामा गएर एउटा आजको लागि जरुरी मान्छे को हो, विज्ञ मान्छे को हो, काम गर्न मुलुकलाई चाहिए मान्छे को हो, यो स्थानको लागि जरुरी को हो भन्ने कुरा त्यतिसम्म चाहिँ एउटा आत्मसमीक्षा गर्न सक्ने अवस्थामा त राजनीतिक पार्टीहरू छँदै छैन। त्यही कारण त आज मुलुक यो दुर्गतिबाट गइरहेछ नि। त्यति कुराबाट चाहिँ मुक्त हुन सक्नुपर्छ। र मैले राजनीति पछ्याउनुको कारण पनि एउटा कुरा के हो भने म नेपालमा नैतिकवान राजनीति पनि सम्भव छ भन्ने कुरा प्रमाणित गर्न चाहन्छु।
युवाहरूले अथवा देशले विकल्प खोजेको छ भन्ने यहाँको कुरा।
त्यो त एक जगजाहेर छ नि, त्यो खोजिरहेको छ। हेर्नुहोस्, अस्ति बाई इलेक्सनमा 2 सिट 3 सिट खाली हुँदा 2 सिट चाहिँ जित्नुभयो चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने र हाम्रो स्वर्णिम वाग्लेले।
युवाहरूले, आम नागरिकले यो देशमा आजका दिनसम्म जे जस्तो भए पनि, जस्तो अवस्था भए पनि अबको केही समयमा, छोटो समयमा आशा गर्न सकिन्छ भन्ने खालको वातावरण बन्छ।
होइन, मुलुक दिन पर दिन बाँच्नको लागि कठिन हुँदै गइरहेछ। हेर्नुहोस्, अब त्यो आफ्नो आफ्नो इन्डोरेन्स भन्छ नि, इन्डोरेन्स फरक फरक हुन्छ मान्छेको। कसैले चाँडै हरेस खान्छन् र चाहिँ विकल्प खोज्छन्, कसैले हेर्दै जाउँ उ गर्दै जाउँ सौँ अन्तिम त छँदैछ भनेर इन्डोरेन्स बढी भएको मान्छेले अब ढिलो हरेस खान्छन् होइन। कोही त्यति बिचमै चाहिँ डिप्रेसनमा जान्छन्, मुलुक यस्तो स्थितिमा आजै आत्महत्याको घटनाहरू कति बढिरहेछ होइन, मानसिक विचलनको घटनाहरू कति बढिरहेछ। त्यसकारण यो मुलुक चाहिँ पूर्ण रूपमा परिवर्तन हुन चाहिँ मैले बुझेको कुराको चाहिँ यहाँको अहिलेको पोलिटिकल स्ट्रक्चर टोटली चेन्ज हुनुपर्छ।
हामी यो श्रृङ्खलाको अन्तिममा पनि छौँ सर।
हजुर,
जानुभन्दा अगाडि 2084मा यही अवस्थामा निर्वाचन हुने अवस्था रह्यो भने सुमन पाण्डेज्यू, तपाईँ नुवाकोट अथवा अरू कुनै क्षेत्रबाट चुनावमा लडेर त्यहाँबाट उम्मेदवार बनेर चुनाव लडेर प्रतिनिधि सभा सदस्यमा ठुलो मत ल्याएर जित्नुभयो र तपाईँको पार्टीले तपाईँको जुन अनुभव छ नि अहिलेसम्मको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी दियो भने तपाईँले गर्ने कुराहरू के के हुन्? मैले यो यो कुरामा चाहिँ सकारात्मक परिवर्तन गर्न सक्छु भन्ने तपाईँको केही छ?
अब तपाईँको चाहिँ मैले त्यसको आजको दिनमा म अहिले त एउटा चाहिँ एक्टिभिस्ट मात्रै हो टुरिज्मको होइन, अभियन्ता हो। अभियन्ताकै हिसाबले पनि हिजोको दिनमा हामीले चाहिँ प्रस्तुत गरेका हाम्रा विचार र अवधारणाहरू त्यसैलाई चाहिँ लागू गरेर जाने हो। यो मुलुकको पर्यटनको विकास गर्ने हो। नेपाल एयरलाइनलाई 50वटा बढीभन्दा बढी चाहिँ जहाज अपरेट गरेर संसारको चाहिँ होइन, अमेरिकाको प्यासेन्जर अस्ट्रेलियामा लाने, न्युजिल्यान्डको प्यासेन्जर युरोपमा लाने, त्यो किसिमको चाहिँ गरेर बाहिरबाट मुलुकभित्र पैसा ल्याउने हो होइन। एयरपोर्टको विकास गर्ने हो, इन्फ्रास्ट्रक्चरको विकास गर्ने हो। नेपाललाई दिगो पर्यटनको चाहिँ एउटा बुटिक राष्ट्रको रूपमा, बुटिक कन्ट्रीको रूपमा हामीले गर्ने हो र त्यति गर्न सकिन्छ भन्ने दृढ सङ्कल्प र इच्छा शक्ति ममा छ। किनभने ममा पुरा इमान्दारिता छ। मलाई त्यहाँ त्यो भोलि राजनीतिक पद प्राप्ति गरेर मलाई यतिवटा पिए राख्नु पनि छैन, यतिवटा सल्लाहकार राख्नु पनि छैन। मलाई दिनुपर्ने सल्लाह मै काफी छु। मलाई चाहिएको सल्लाह कहाँ लिन जानुपर्छ भन्ने कुरा त्यो मलाई आजको दिनमा पनि थाहा छ। एउटा चाहिँ प्रोजेक्ट म्यानेजमेन्टमा तिनवटा कुरा हुन्छ, एउटा कुरा भिजन, अर्को कुरा मिसन होइन, एउटा कुरा एक्जिक्युसन। भिजन भनेको चाहिँ तपाईँको अवधारणा हो, गर्ने के भने पर्यटनको मार्फतबाट मुलुकको विकास गर्ने, त्यो हाम्रो भिजन भयो। मिसन भने के भने अहिले मैले भने नेपाल एयरलाइन उसमा तपाईँको चाहिँ 50वटा जहाज हुनु पर्यो। मिसनमा चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर, हाम्रो चाहिँ यहाँ रोडहरू हुनु, कमसेकम पर्यटकले भ्रमण गर्ने रोडहरू हुनु पर्यो होइन। अब त्यसपछि चाहिँ एभिएसन एभिएसनमा चाहिँ तपाईँको इन्टरनेसनल नेटवर्क हुनु पर्यो, संसारका सबै सिटीहरूसँग चाहिँ हाम्रो चाहिँ एउटा कनेक्सन हुनु पर्यो। मार्केटिङ, मुलुकलाई कसरी अन्तर्राष्ट्रिय बजारमा मार्केटिङ गर्नुपर्छ भन्ने कुरा म 35 वर्ष मेरो अनुभवै त्यही हो। प्रोडक्ट डेभलपमेन्ट, नेपालको कुन प्रोडक्ट संसारको कुन सिटीमा कसरी बिक्छ भन्ने त्यो कुरो पनि मलाई थाहा छ। अनि अर्को कुरा चाहिँ एउटा लास्टमा चाहिँ एउटा टिम होइन, एक्जिक्युसन भनेर भन्दाखेरि त्यसमा टिम आउँछ। टिममा चाहिँ डेफिनेटली एउटा विज्ञहरूको एउटा टिम बनाउनुपर्छ, अनेस्ट मान्छेहरूको एउटा पुल बनाउनुपर्छ र चाहिँ मिडल लेभल र लोवर लेभलमा काम गर्न हामीले दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ। हामीसँग पाइलट यहाँ चाहिँ ट्रेनिङ गर्नुपर्छ। अब एरोस्पेस ट्रेनिङको नेपाललाई हबको रूपमा विकास गर्नुपर्छ।
समग्रमा ठगको राजनीति, भ्रष्टाचारको राजनीति, एउटा जुन भ्रमको राजनीति छ नि, यसबाट देशलाई मुक्त गरेर नैतिकता, इमान्दारिता सहितको दूरदर्शिताको राजनीति अबको हुन्छ।
त्यो कुरा प्रदर्शन गर्ने भनेरै चाहिँ म राजनीतिमा आएको हो र मसँग त्यसको लागि आँट पनि छ, इच्छा शक्ति पनि छ।
सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस् उदयजी, फेरि पनि तपाईँ र तपाईँको टेलिभिजनलाई एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी फेरि भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।